अब हेर्नुहोस्, यो बाहिरतिर यो तरिकाको सेवा सुविधा आएको करिब एक दशक भए पनि नेपालमा यो नौलो छ। हामीले 3 वर्ष अगाडि पहिलोचोटि नेपालमा यो राइड सेयरिङलाई लिएर आयौँ होइन। अनि नयाँ सेवा ल्याउँदाखेरि चाहिँ यो नेपालमा मात्र होइन, हामी चाहिँ अलि नेपालमा अलिकति भन्छ नि अलि हार्स हुन्छौँ। हार्स किन हुन्छौँ भन्दाखेरि ए नेपालमा यसको विरोधी छ त्यसको विरोधी छ भनेर हामी उ गर्छौँ। तर न्युयोर्कमा पनि यो उबर पहिला आउँदा यस्तो भएकै हो होइन, फ्रान्समा पनि भएकै हो, लन्डनमा पनि भइ नै रहेछ होइन, र हाम्रो समाजमा पनि त्यो छ। त्यसैले मैले एकदम अप्राकृतिक ठान्दिनँ होइन। तर के त भन्दाखेरि हामीले दिइरहेको सेवा सुविधाबाट चाहिँ थुप्रै व्यक्तिहरूले रोजगारी पाइरहनु भएको छ, एउटा ठाउँबाट अर्को ठाउँमा जाने सुविधा पाइरहनु भएको छ। त्यो भएर चाहिँ हाम्रो एउटा परिवेश पनि छुट्टै छ होइन। जस्तै भनौँ न, तपाईँ विकसित मुलुकहरूमा जानुभयो भने त्यहाँनिर पब्लिक ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर हुन्छ। तपाईँहरूलाई यो यस्ता खालका सेवा सुविधा भनेको चाहिँ एउटा कन्भिनियन्सको साधन मात्र हुन्छ। तर हाम्रो जस्तो देशमा चाहिँ यो भने नेसेसिटी टाइपको सेवा भयो, प्रत्येक दिन आधारभूत सुविधा भयो। त्यो भएर चाहिँ पब्लिकले एक्सेप्ट गरेको सर्भिस भए भएर चाहिँ गभर्मेन्टले यसलाई पोजिटिभ उसबाट हेर्नु भएको छ र त्यही भए भएर चाहिँ भनौँ न यसमा जुन अवरोधहरू होइन, सबै ठाउँमा रेगुलेसन हुन्छ, प्रत्येक देशमा आफ्नो आफ्नो रेगुलेसन हुन्छ होइन। तर एउटा भनौँ न रेगुलेटरी फ्रेमवर्क कस्तो हुने भन्ने चिज चाहिँ तपाईँको फरक फरक देशमा भिन्न भिन्न भएको पाइन्छ कि। जस्तै कतिपय देशमा चाहिँ एकदमै डुज र डोन्ट्स भन्ने हुन्छ र कतिपय देशमा चाहिँ त्यही रेगुलेसन अलिकति खुल्ला तरिकाले गरेको हुन्छ। त्यसैले फरक फरक देशमा फरक फरक रेगुलेसन्सहरू नै छन्, तर रेगुलेटरी फ्रेमवर्क चाहिँ छ सर्टन लेभलको, कति खुल्ला र कति क्लोज हुने भन्ने मात्र हो। हेर्नुहोस्, कानुन भन्ने चिज कस्तो हो भन्दाखेरि यदि पब्लिकले कुनै चिजलाई एक्सेप्ट गर्यो भने, समाजले कुनै चिजलाई स्वीकार्यो भने त्यही नै कानुन हो कि होइन। त्यसैले अनि अर्को कुरो के हो त भन्दाखेरि कानुन भन्ने चिज पनि एउटा मुभिङ डकुमेन्ट हो, एउटा बनिरहने किताब हो। अहिले जुन कानुनी प्रावधान छ त्यो 2049 सालको 26-27 वर्ष अगाडि कानुन छ र 26 वर्ष अगाडि लेखिएको कानुनले आजको वास्तविकतालाई प्रतिबिम्बित गर्दैन होइन। त्यो भएर चाहिँ कानुन पनि नयाँ बन्नुपर्छ, कानुन पनि प्रोग्रेसिभ हुन्छ। त्यही भएर त हामी ल मेकर्सहरू, सांसदहरू चुनावमा जिताउने हो नि, उहाँहरूको काम के त नयाँ कानुन बनाउने हो। यदि 26-27 वर्ष अगाडिकै 85 वर्ष अगाडिकै कानुन त्यही नै थियो भने त हामी त्यो गर्नु पनि जरुरी छ। यो चाहिँ कानुनी अभावमा छ होइन। कानुन नहुनु भनेको कानुनको अभाव हुनु हो, इलिगल हुनु होइन, गैर कानुनी हुनु। गैर कानुनी हुनु र कानुनी अभाव हुनु चाहिँ दुईटा छुट्टा छुट्टै कुरा हो। हाम्रो उपस्थितिबारे सरकारलाई थाहा छ हैन। र योभन्दा अगाडि जुन तपाईको यस्तै समस्या आयो त्यसमा प्रधानमन्त्रीज्यूको ठाडो निर्देशनबाट पनि यो गाँठो चाहिँ फुकेको हो हैन। हामीले के विचार गर्नुपर्छ भन्दाखेरि हामीले दिएको सेवाबाट चाहिँ कसलाई सबभन्दा बढी फाइदा भइरहेछ हैन। डेली एउटा ठाउँबाट अर्को ठाउँमा पुग्ने व्यक्तिलाई फाइदा भइरहेछ, रोजगारी पाएको युवाहरूलाई फाइदा भइरहेछ। त्यसैले यो चिजमा त अझ गभर्मेन्टले अगाडि आएर तपाईहरुलाई कसरी हामी अझ ठुलो बनाउन चाहिँ सहयोग गरौँ, कसरी तपाईहरु बढी रोजगारी सृजना गर्न सकिन्छ, कसरी तपाईहरुको प्रविधिको प्रयोगबाट हामीले अझ सुविधायुक्त सेवा उगाउन सक्छौँ भनेर यसमा त गभर्मेन्ट र हामी मिलेर जानुपर्ने अवस्था हो, होइन। हामीले कसरी हेर्नु भएन भन्दाखेरि यो एउटा प्योरली एउटा व्यापारिक प्रयास हो भनेर जुन देखाइन्छ नि, त्यो गलत हो। हामीले त देशमा पहिलोचोटि सेयरिङ इकोनोमीलाई इन्ट्रोड्युस गऱ्यौँ, होइन। हामीले एउटा कम्पनी सुरु गरेको होइन, हामीले एउटा इन्डस्ट्रीको सुरुवात गरेको, एउटा नयाँ इन्डस्ट्रीको सुरुवात गरेको। त्यसमा चाहिँ त्यो इन्डस्ट्रीलाई कसरी ग्रो गराउन सकिन्छ, कसरी यसबाट अझै बढी आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ, यसलाई कस्तो कस्तो पोलिसीले अझ हेल्प गर्न सकिन्छ, नेपालमा विस्तार गर्न सकिन्छ, नेपालभन्दा बाहिर पनि यसलाई कसरी लैजान सकिन्छ भन्ने त गभर्मेन्ट र हामीले मिलेर यसलाई अगाडि बढाउनु। अब हेर्नुहोस् है, यो विगत यत्रो दिन महिनासम्म होइन, यत्रो दिनसम्म यत्रो मिडिया प्रेसर छ, होइन, ठुल्ठुलो डेलीमा एडिटोरियल्सहरू छ है। हामीले हाम्रो भेटघाटको क्रममा पनि सरकारी निकायमा हाम्रो कुरा पुर्याएकै छौँ, होइन। त्यत्रो हल्ला छ मार्केटमा, त्योभन्दा ध्यान आकर्षण त बढी कताबाट होला? अनि सरकारले कसरी गर्नु पर्यो त भन्दाखेरि हामीले गरिरहेको कामले गभर्मेन्टको एजेन्डालाई नै अगाडि बढाइरहेछ। जुन सरकारको 5 लाख रोजगारीको एजेन्डा छ, त्यो एजेन्डामा त हामीले पनि सहयोग गरिरहेछौँ नि, ठुलो सहयोग गरिरहेछौँ। भन्नुहोस् न, तपाईँले विगत एक वर्षमा सरकारले कतिवटा जब क्रिएट गर्यो, अरू प्राइभेट सेक्टरले कतिवटा जब क्रिएट गर्यो र हामीले कति जब क्रिएट गर्यौँ। एउटा सानो कम्पनी होइन, तपाईँले हेरिरहनु भएको छ वरिपरि, हामी न कुनै फ्यान्सी अफिस छ, यो टुटेफुटेको कुर्सीहरू छन्, होइन। हाम्रो जस्तो सानो कम्पनीले नेपालभित्रै रहेर यहीँको स्रोत साधनलाई प्रयोग गरेर, यहीँको युवाहरूलाई को दिमागलाई प्रयोग गरेर हामीले कति रोजगारी सिर्जना गऱ्यौँ, होइन। मानौ हामीले 25,000 रोजगारी सिर्जना गऱ्यौँ भनेपछि 25,000 रोजगारी सिर्जना गर्नलाई एउटा सिमेन्ट फ्याक्ट्रीले कति लगानी गर्नुपर्छ, कति स्रोत साधनको उपयोग गर्नुपर्छ। हामीले 25,000 बढी रोजगारी सिर्जना गरिसकेका छौँ, होइन, त्यो पनि स्वरोजगार, होइन। भनेपछि त्यही लेभलको रोजगारी सिर्जना गर्न अरू कन्भेन्सनल इन्डस्ट्रियल बेस्ड बिजनेस रले कति गर्यो, गभर्मेन्टले कति गर्यो, होइन। भनेपछि हामीले त त्यो हिसाबको कन्ट्रिब्युट गरेका छौँ नि त। यसमा हेर्नुहोस्, हाम्रो प्लान के हुन्छ, हामी के गर्छौँ भन्ने कुरा भन्दा पनि यसले समाजलाई कता लैजान्छ भन्ने कुरा हो कि। जस्तै अहिले जुन हजारौँ युवाहरूले रोजगारी पाइरहनु भएको छ, यदि हामीहरू नभएको भए ती युवाहरू गल्लीमा बसेर चिया चुरोट खाएर गफ पिट्दै हुन्थ्यो होला, होइन? या अब खाडी मुलुक जानुपर्छ भनेर म्यान पावर दौडिरहनु पर्ने हुन्थ्यो होला, होइन? भनेपछि यदि त्यो चिजलाई हामीले भनौँ न अप्ठ्यारोमा हामी पऱ्यौँ भनेपछि त्यसले त सिधै असर त हाम्रो समाजमा पार्छ, त्यसले गर्दा क्राइमहरू बढ्न जान्छ, होइन? यी चाहिँ सामाजिक पक्षहरू हुन्। त्यसैले यसको आर्थिक पक्ष मात्र होइन कि आर्थिक सामाजिक पक्ष छ। त्यसैले सम्बन्धित निकायले, सरकारले, गभर्मेन्टले के बुझ्नुपर्छ भन्दाखेरि यसका सामाजिक पक्षहरू चाहिँ कति छन् र इनकेस यस्तो सेवा सुविधालाई बन्द गरियो भने चाहिँ यसले ल्याउन सक्ने सामाजिक असरहरू कस्ता छन् भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। हेर्नुहोस्, एउटा के हो भन्दाखेरि अहिले हामी टुटल सेवालाई चाहिँ बाहिरबाट हेर्दाखेरि एउटा यातायातको उसबाट मात्रै हेर्छौँ, तर यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि हामीले सृजना गरेको नयाँ इकोनोमिक अपर्च्युनिटी हो।
होइन, जुन पहिला थिएन समाजमा। यसले जुन हिसाबले रोजगारीहरू सृजना गरिरहेछ होइन, जसरी यसले मान्छेलाई इकोनोमिक सपोर्ट दिइरहेछ। फर इक्जाम्पल, एकजना हाम्रो महिला राइडर हुनुहुन्छ, उहाँको हस्बेन्ड चाहिँ धरानमा काम गर्नुहुन्छ। पहिला उहाँले आफ्नो श्रीमानसँग पैसा मागेर बच्चा बच्चीको फी तिर्नुहुन्छ, अहिले उहाँ आफै स्वतन्त्र हुनुहुन्छ। भनेपछि हामीले के दिउँ त भन्दाखेरि उहाँलाई इकोनोमिक फ्रिडम दियौँ। यस्तै इकोनोमिक फ्रिडम थुप्रैले हुन्छ। फर इक्जाम्पल, जस्तै तपाईँ हुनुभयो र म नै किन नहोस् होइन, हाम्रो जस्तो देशमा अहिलेसम्म सरकारले तपाईँको स्वास्थ्य र शिक्षाको जिम्मेवारी लिएको छैन, यो त फ्याक्ट हो होइन। जस्तै हामी विदेशमा, क्यानाडामा, अस्ट्रेलियामा कतै पनि हामी भएको भए चाहिँ मेरो शिक्षाको जिम्मेवारी पनि के हुन्थ्यो, सरकारको हुन्थ्यो, मेरो स्वास्थ्यको पनि सरकारको हुन्थ्यो। नेपालमा त्यो छैन। र हाम्रो जस्तो सेवाले चाहिँ व्यक्तिहरूलाई इकोनोमिक सकबाट पनि बचाउँछ। फर इक्जाम्पल तपाईँको मानौँ, र यो दृष्टान्तहरू नै छ हामीसँग, तपाईँको परिवारमा कोही बिरामी हुनुभयो होइन, र मानौ तपाईँको स्यालेरी चाहिँ 20,000 रुपियाँ छ। अब बिरामी भएर हस्पिटलको खर्च त तपाईँको त्यो स्यालेरीले त भएन, किनभने तपाईँको त र तपाईँको जिम्मा त सरकारले लिँदैन। र हाम्रो जस्तो सेवाले अब के सहायता गर्ने भयो भन्दाखेरि तपाईँले टुटलमा पार्ट टाइम काम गरेर या आफ्नो कमाइ जति तपाईँले चाहिन्छ काम गरेर चाहिँ तपाईँले अब हस्पिटलको बिल तिर्न सक्नुहुने भयो, तपाईँको छोरछोरीको अरू कुनै आवश्यकता पुरा गर्न सक्नु, एक्स्ट्रा इन्कम। तर त्यो एक्स्ट्रा इन्कमलाई एक्स्ट्रा इन्कमको बेसिसमा मात्र हामीले लिनु भएन कि त्यो एक्स्ट्रा इन्कमले के गर्यो त भन्दाखेरि व्यक्तिहरूलाई इकोनोमिक सकबाट बचायो। र हाम्रो जस्तो देशमा, नेपाल जस्तो देशमा जहाँ अहिलेसम्म सरकारले तपाईँको स्वास्थ्य, तपाईँको शिक्षाको जिम्मेवारी लिएको अवस्था छैन, हाम्रो जस्तो सेवाले चाहिँ त्यस्तो चिजबाट पनि व्यक्तिहरूलाई चाहिँ उकास्न सक्ने पोटेन्सियल छ। त्यसैले एउटा जुन हामीले यातायातको पाटो छ त्यो आफ्नो ठाउँमा छ, तर त्योभन्दा तल यसले चाहिँ एउटा आर्थिक सामाजिक रूपान्तरण जसले चाहिँ हामीले एउटा नयाँ इकोनोमिक अपर्च्युनिटी र इकोनोमिक फ्रिडम ल्यायौँ, त्यो एउटा। र दोस्रो चाहिँ व्यक्तिहरूले चाहिँ इकोनोमिक सकबाट बचाउन जुन सहयोग गरेको छ। र यस्ता थुप्रै इक्जाम्पल्सहरू। यात्रु लेभलको व्यक्तिले त तपाईँको एप डाउनलोड गर्यो, रेजिस्टर गरेपछि भइहाल्यो। जो यसमा दर्ता भएर सवारी आफ्नो चलाउन चाहनुहुन्छ उहाँहरूले चाहिँ रेजिस्टर गर्नु पऱ्यो, यहाँ आउनु पऱ्यो, आफ्नो लाइसेन्स बिल बुकहरूदेखि लिएर सबै चिज गर्नु पऱ्यो। अनि त्यो ड्यु डेलिजेन्स प्रोसेसबाट चाहिँ अगाडि बढ्न सकिन्छ। यसलाई एउटा चाहिँ तपाईँको प्रविधिबाट यसलाई म्यानेज गर्न सकिन्छ होइन, अर्को पोलिसीबाट होइन, पोलिसीमा सुरक्षाको स्ट्यान्डर्ड के हुने भन्ने कुराहरू। र यो प्रश्न आउन स्वाभाविक हो, तर हामीलाई के लाग्छ भने हाम्रो सेवाको प्रयोग गरेर हामीले एक्सिडेन्टको चान्स त बढाउँदैनौँ नि त। जबसम्म पछाडि मोटरसाइकलमा दुईवटा सिट छ, त्यो सिट तपाईँ एप चलाएर बस्नुहोस् या एप नचलाएर बस्नुहोस्, तपाईँको चान्सेस अफ एक्सिडेन्ट त्यति नै हो होइन। हामीले प्रविधिबाट गर्नुपर्ने चिजहरू जस्तै बाइकरको रेटिङ, स्पिड मोनिटरिङ होइन, या कुनै एसओएस कल्सहरू, त्यो चिजहरू हामीले त आफ्नो तर्फबाट प्रयास गर्ने हुन्छ, राखिने हुन्छ। तर जतिखेर पोलिसीको कुरा आयो होइन, कसरी यसलाई इन्स्योर गर्ने, के गर्ने, त्यसमा चाहिँ अझ त्यही त भने नि मैले, यो चाहिँ गभर्मेन्ट र हाम्रो पार्टनरसिपबाट अगाडि बढ्नुपर्छ जसले। जस्तै भनौँ न, अब कुनै कसै केही केसहरू कम्प्लेनहरू आयो भने चाहिँ हामी सिधै बाइकरहरूलाई ब्लक गर्छौँ होइन, उहाँहरूले चलाउनु पाउनु, उहाँहरू खुद उपस्थित हुनु पऱ्यो होइन। रेटिङ हुन्छ, तपाईँले कति रेटिङ दिनुहुन्छ त बाइकरलाई, 5 स्टार दिनुहुन्छ कि 3 स्टार, 4 स्टार, त्यो बाट मार्फत चाहिँ हामी एउटा छानिने ऊ चाहिँ गर्छौँ।
अब एक्ज्याक्टली भन्न मिल्दैन होइन, अब त्यो त डिस्टेन्स हेरी हेरी हुन्छ। मलाई ट्याक्सीको ठ्याक्क रेट कति छ थाहा छैन होइन, मलाई ठ्याक्कै उहाँहरूको रेट थाहा छैन, तर हाम्रो चाहिँ प्रत्येक किलोमिटरको
एनालाइसिस त हुन्छ नि तपाईँको, जस्तै होइन तपाईँको
होइन, हामी फरक फरक सेगमेन्टमा छौँ। जस्तै हामी ट्याक्सीसँग कम्पिट गरेको होइन, होइन, तपाईँ एक्लै हुनुहुन्छ भनेपछि तपाईँ टुटल चढ्नुहुन्छ, तपाईँले मोटरसाइकलमा चढ्न प्रब्लम छैन। तर म दुईजना छु, परिवारमा छु, राम्रो लुगा लाएर भनौँ न साडी साडी लाएर पार्टीमा गइरहेको छु या के गरिरहेको छु, म आफै ट्याक्सी चढ्छु होइन। हाम्रो सेवा भनेको सिङ्गल युजरको लागि। त्यो चाहिँ अब डिफ्रेन्ट वेभ हुन्छ होइन, हामी त ग्रो गर्ने रहेछौँ। के हो भन्दाखेरि कति चिजहरू हामीले जुन गर्छौँ नि, हामीले धेरै चिज ध्यान दिएर गर्नुपर्ने हुन्छ होइन। हामी नेपाली कम्पनी भएको कारणले चाहिँ हाम्रो उत्तरदायित्व हाम्रो यो समाजप्रति छ। हामी आजको भोलि यहाँबाट निस्केर कहीँ जान सक्दैनौँ, हामीलाई यही समाजमा बस्नुपर्ने छ होइन। त्यो भएर हामीले चाल्ने कदमहरू चाहिँ एकदमै ऱ्यापिड ग्रोथ, आजको भोलि आजबाट भनौँ न एकैचोटि करोडौँ रुपियाँ कमाउने भन्दा पनि यसलाई सस्टेनेबल वेमा हामीले गरेको कामबाट आर्थिक सामाजिक रूपमा कसरी रूपान्तरण हुन्छ, कसरी हामीले पब्लिक सर्भिसलाई बढी इफेक्टिभ बनाउन सक्छौँ, कसरी हामी पब्लिक ट्रान्सपोर्टेसनलाई हेल्प गर्न सक्छौँ, कसरी हामी सरकारसँग समन्वय गर्न सक्छौँ होइन। त्यसैले हामी चाहिँ एउटा बिजनेस एन्टिटी को रूपमा भन्दा पनि एउटा नेपालमै बसेर नेपाली कम्पनीको हिसाबले चाहिँ हामी हाम्रो समाजप्रति, हाम्रो देशमा भएका युवाप्रति चाहिँ हामी बढी उत्तरदायी छौँ र कुनै पनि अवस्थामा हामी हाम्रो कम्पनीलाई बन्द गरेर बाहिर जान सक्ने हाम्रो छैन होइन। त्यो भएर हामी चाहिँ त्यो हिसाबले चाहिँ हामी गेटिङ there first भन्दा पनि गेटिङ it राइटमा विश्वास गर्छौँ। हामी बिस्तारै आफ्नो हिसाबले सबै चिज सोचेर होइन, त्यो हिसाबले चाहिँ हामी अगाडि। हामीले अहिले चाहिँ हाम्रो यो चाहिँ तपाईँले नोट गर्नुहोला, हामीले चाहिँ 100% नै हाम्रो बाइकर्सहरूले राख्नुहुन्छ। हामीले एक रुपियाँ पनि हामीले कमाइ गरेका छैनौँ अहिलेको उसमा। मैले भने नि हाम्रो उत्तरदायित्व केमा छ त,
त्यसो तपाईँको अफिस चाहिँ कसरी चल्छ?
हामी इन्भेस्टमेन्ट लगानी गरिरहेछौँ होइन, हामी लगानी गर्छौँ। यो आजको भोलि नै तपाईँको इन्भेस्टमेन्ट रिटर्न आउने ऊ होइन। तपाईँ बाइकरलाई पनि सोध्नु, हामी आफ्नै पकेटबाट हामी यसमा लगानी गरेर, मैले भने नि यो भने लङ टर्म गेम हो कि यो आजको भोलि तपाईँको प्रफिटेबल हुने बिजनेस छैन होइन। आजको भोलि मैले तपाईँको आजकै दिनमा पनि यो कम्पनीलाई भनौँ न प्रफिटेबल बनाउन गाह्रो छैन। जति राइड भएर चाहिँ त्यसबाट टन्न कमिसन चार्ज गर्यो, खल्तीमा पैसा राख्यो, भोलि बन्द भयो मेरो पैसा, त्यो हाम्रो हुने होइन। हामीले गरेको सेवाले चाहिँ थुप्रै युवाहरूलाई केही न केही गर्ने प्रेरणा मिलोस्, हामीले गरेको कामले चाहिँ पब्लिक मोबिलिटी इम्प्रुभ होस्, राम्रो होस् होइन, त्यो चिजमा चाहिँ हामीले ध्यान दिनुपर्छ। फर इक्जाम्पल तपाईँको के छ भन्दाखेरि बाहिरको डेभलपमेन्ट, म अस्ति अमेरिकामा थिएँ र त्यहाँ पनि मैले यो कुरा राखेको थिएँ होइन, बाहिरको डेभलपमेन्ट मोडल रबाट हामीले कपी गर्नु जरुरी छ। अनि एउटा कुरा के त भन्दाखेरि सरकारले गभर्मेन्टले नबुझे होइन, गभर्मेन्टले बुझेकै ऊ हो होइन, सरकारको सहयोग पनि नभएको होइन, र सबै कुरामा गभर्मेन्टलाई दोष दिन पनि जरुरी छैन। हामी के हुन्छ भन्दाखेरि गभर्मेन्ट आयो भने गभर्मेन्ट सबैजना गभर्मेन्टको अगेन्स्टमा हुन्छ। तर एउटा कुरा बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि हामीले गरेको काम र गभर्मेन्टको भिजनमा एक इन्च पनि दायाँ बायाँ छैन।
तर काम त
अब त्यसको लागि गभर्मेन्टले यदि यो बुझाएको छ र हामीले यसमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ भनेपछि गभर्मेन्टको उत्तरदायित्व पनि हामीप्रति होइन कि हाम्रो सेवाग्राहीप्रति हो, युवाहरूप्रति हो र प्रत्येक व्यक्ति जसबाट चाहिँ जसले चाहिँ आफ्नो रोजीरोटी गरिरहेको छ यसबाट र त्यसलाई अझ बढाउने हामीसँग जुन क्षमता छ त्योप्रति चाहिँ गभर्मेन्ट उत्तरदायी हुनुपर्छ जस्तो लाग्छ।
गभर्मेन्टले त अब जुन खालको सेवा दिएको त्यही बेला त ट्याक्स खोज्छ नि, त्यसको लागि कानुनको व्यवस्था त हुनै
हुनु पर्यो। अनि एकदमै तपाईँको त्यो त हुनै पर्यो नि, होइन? हामीले तपाईँको गरेको कामबाट पचासौँ हजार व्यक्ति नयाँ ट्याक्स ब्राकेटमा आउँछ भनेपछि त्यो झन् राम्रो भयो नि त, होइन? त्यो धेरै राम्रो भयो नि। 1 लाखौँ मान्छे ट्याक्स ब्राकेटमा आउन् न। अहिले गएर खाडी मुलुकमा गएर घाममा गएर त्यहाँको वर्ल्ड कपको स्टेडियम बनाउनुभन्दा त आफ्नै हात पसिनाले मोटरसाइकल चलाएर यहाँनिर त्यही 50,000 इन्कम गर्नु राम्रो भयो नि त परिवार उसमा, होइन?
त्यसैले प्रमोट गर्नुहोस्, कानुन बनाउनुहोस्।
होइन होइन। अर्को कुरो के हो त भन्दाखेरि टुटल भन्ने मेरो कम्पनी होइन, मैले सुरु गरेको, हामीले सुरु गऱ्यौँ एउटा सोचको रूपमा, होइन? तर टुटल बनेको चाहिँ हाम्रो युजर्सहरूले हो, होइन? उहाँहरूको पसिनाको ऊ हो र उहाँहरूको विश्वास गरेको कारणले चाहिँ हामी यो लेभलको पपुल्यारिटी पाएको हो, होइन? त्यसैले यो कम्पनी चाहिँ जतिजना बाइकर्सहरू अहिले सडकमा हुनुहुन्छ जसले टुटलको एप प्रयोग गरेर भन्नुहुन्छ उहाँहरूको कम्पनी हो र हाम्रो उत्तरदायित्व चाहिँ उहाँहरूप्रति बढी छ।
हस्, धन्यवाद।
सर, मेरो एउटा क्वेसन छ।
हजुर,
टुटलले रोजगार दिने भन्नुभयो, अब तर काठमाडौँ बाहिर चाहिँ कसरी जाने?
बाहिर जाने हो,
बुटवल त अब के छ?
बाहिर पनि जाने हो, होइन? र हामी त्यो जाने प्रोसेसमै छौँ। पहिला यहाँनिर, किनभने अहिले धेरैजना त काठमाडौँमै छ नि त, र यहाँनिर हामीले यसलाई अलिकति ग्रो गऱ्यो भने बाहिर त हामी जान्छौँ।
अनि भिजिट नेपाल 2020लाई केही उस छ उसबाट मतलब सहयोग गर्ने केही?
हेर्दै जाउँ, हामी केही न केही त गरिहाल्छौँ नि, होइन? आफ्नै देशको प्रोग्राम छ, आफ्नै देशको स्टार्टअप छ, किन नगर्ने?